भने
है
विचार गरेर।
लास्टै गाह्रो भयो यार। वहाँबाट पिङ, यहाँ पिङ वहाँबाट हालेको यति लामो। So hello everyone, good morning. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। अनि सो दसैँ मनाउनको लागि चाहिँ म चाहिँ गाउँतिर आएको छु। मैले अस्ति नै यहीँ मन्दिरमा पनि बनाएको थिएँ नि भिडियो, तर त्यसमा चाहिँ कपिराइट आएर कस्तो अलिकति नराम्रो साउन्ड आएको थियो नि, त्यसमा चाहिँ सबले जिस्काइदिरहेको क्या होइन। अब हामी चाहिँ टक्क अब पिङ हाल्नको लागि चाहिँ यसो पैसा सैसा कलेक्सन गरेर हल्का यता जाँदैछौँ। अब जाने पिङ सिङ हालेर तलबाट टक्क उठाएर अलिअलि पैसा कलेक्सन गरेर अनि सट्ट पिङ हाल्नुपर्छ। धेरै हिजो भर्खर हावा आउन नि म नि, अनि त्यही भएर पनि हो क्या। अब हिजो आइयो सट्ट लाएर अनि त्यसपछि अब पिङ हाल्नको लागि पैसा सैसा उठाएर टक्क लाएर अनि त्यसपछि हालिन्छ, पिङ हाल्ने हो। खै साथीहरू कता कता गयो गयो क्या केटाहरू, बिहानै उठेर फोन गर यताउता गर, अनि त्यसपछि चाहिँ पिङ हाल्नको लागि चाहिँ पैसा सैसा उठाएर चाहिँ उ गर्ने भनेर भनेको। खै कोही कता कोही कता फोन गरे नि उठाउँदै उठाउँदैन तिनीहरूलाई। हजुर ए भैँचालो चाहिँ खतरा गएको क्या सन्देश है। आमामामामा है तेरिका, म त उ त्यहाँनिर पुगेको थिएँ होइन, उ त्यहाँनिर थिएँ, यस्तो भूकम्प पुरै गइरहेको छ, भटटटटटटट भइरहेको छ होइन।
के हो क्या, गाउँभरि हल्ला गर्नु पर्यो भुइँचालो गयो भनेर।
आमामामा त्यही मेरो सातो गइरहेको छ क्या। म फेरि वैशाखको 12 गते चाहिँ उ यता माथितिर थिएँ होइन। त्यतिखेर चाहिँ अनि टक्क चाहिँ के गरेर गएको थिएँ भन्दाखेरि टक्क खानासाना खाएँ, अनि त्यहाँबाट साथीहरूलाई भेट्न जानु पऱ्यो भनेर सर गइरहेको थिएँ क्या। अनि त्यहाँबाट त बाटो त गुटुटुटुटु गऱ्यो, के गर्यो भनेर यसो हेरेको त होइन, भूकम्प आएछ क्या। भूकम्प भन्ने नै थाहा थिएन क्या मलाई त्योभन्दा अगाडि त खास त। अनि त्यहाँबाट त्यस्तो आइरहेको छ क्या, अघि पनि त्यहाँनिर ठ्याक्क उ त्यहाँनिर पुगेको थिएँ, भूकम्प आइरहेको छ क्या। अहिले धेरै पनि भएको छैन क्या, भर्खरै 6-7 6 बज्यो। कुहिरोहरू गाउँतिर त एकदम लागिरहेको छ कुहिरोहरू होइन, खतरा लागिरहेको छ। म चाहिँ पिङ हाल्ने भनेर चाहिँ अब हिँड्न लगाएको, पिङ हाल्ने भनेर जान लगाएको होइन। तलतिर साथीहरूले बोलाएर आउनु पऱ्यो भनेर पिङ हाल्ने भनेर जान लगाएको, यस्तो गोटा आइरहेको छ क्या। ठ्याक्कै 5 बजेर कति 39 कि कति 7 बजेर कति 39 मिनट कति भयो अरे, त्यहीमा गएन।
खै त्यस्तै मजा होला।
अँ हो नि, त्यही 5-7 बजेर त्यही 39 मिनट।
घडी हेर्दै हेरिनँ क्या त्यतिखेर भुइँचालो गएर भाग्नु
तर अँध्यारो छ कस्तो उ छ नि त अहिले कुहिरोहरू, कुहिरोहरू पुरै लगाइरहेको छ क्या अहिले, यस्तो ड्याममै कुहिरो लगाइरहेको छ नि।
त्यही त
ए हाम्रो कालिका मन्दिर है यो गाइजहरू यो चाहिँ।
भाग्नु कि घडी हेर्नु,
तर यहाँनिर अलिकति फोहोर उहरू छ क्या, यो गिटी बालुवाहरू यहाँ यो बाटो चाहिँ यो तलको बाटो बनाउन लिएर आएको छ, यो बाटोहरू बनाउन ल्याएको रहेछ।
भुइँचालोले पनि दसैँ लाए जस्तो छ। बेला बेलामा घुम्न आएर
सो गाइज अब पिङ उता माथि पर उता माथि हाल्छ क्या हामीले दैनिक पिङ चाहिँ, त्यही भएर अब त्यहाँनिर हाल्ने पिङ। अब पैसा सैसा उठाउनु पऱ्यो अब, किनकि सबजनाले पैसा अलिअलि उठायो भने पनि त्यहाँ महत्त्व हुन्छ नि त। अनि सबजना पिङ खेल्न आउने रमाइलो हुन्छ, दाजुभाइ सब भेट हुन्छ नि त, त्यो हुन्छ नि त। त्यही भएर चाहिँ पैसा उठाउने भनेर जान लाग्यो, ठ्याक्क भैँसो लगाइदिइरहेको छ क्या। अब चाहिँ जानुपर्छ अब पैसा सैसा उठाउनलाई यताउताको लागि। ल सो गाइज अब मैले होइन पिङ पनि हामीले ल्याइसक्यौँ होइन, चट्टै स्कुटरमा हालेर लिएर आएको, अङ्कल स्कुटर टक्क हालेर लिएर आएको यहाँनिर होइन। अब ल पिङ आइपुगिसक्यो, अब फाइनल्ली पिङ हाल्ने होइन त।
गाइस हो गाइस, खतरा हो पिङ त खतरा हाल्नु
ल अब पिङ चाहिँ हाल्नुपर्छ चट्ट लाएर। अब म त्यहाँनिर त्यहाँ पिङ त उ त्यहाँनिर हाल्नुपर्छ, उत्यहाँ हाल्नुपर्छ, कहाँ त अन्त हालेर त हुँदैन नि, यहीँ हाल्ने हो पिङ त।
यहाँ त्यहाँ त मिल्दैन, यहीँ हाल्ने हो। बाइक आउँछन् भनेर अब खेल्दै नखेल्ने हो र होइन।
बाइक आउँछ भनेर कहाँ नखेलिकन भएर पिङ त यहाँ हाल्नुपर्छ जाने। अब म
पिङ चाहिँ यहीँ हालियो।
ल
हो, त्यही हाल्नुपर्छ, पिङ चाहिँ त्यही हाल्नुपर्छ है गाइस।
पर्छ हान्न पिङ जाउँ ल। को छ हाल्न लाग्यो तिमीले?
म गइहाल्छु नि अब।
छिटो गर्न त नि, फेरि बुढा ल्याङ हान्छन् कि अहिले फेरि हाल्न दिँदैन कि, हालिदिइहाल
ल
ल ल ल ल ल
नि।
ल गाइस, अब सेकेन्ड क्यामेराम्यान चाहिँ म भनिदिन्छु होइन गाइस।
ल
अब सुदर्शन दाइको गाइस, सुदर्शन दाइले चढिसक्नु भयो अनि खान्छु दाइ, सुदर्शन दाइले पिङ हाल्ने व्यवस्था छ होइन, त्यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ फ्यामिलीहरू होइन, अनि त्यहाँ सुदर्शन चढिसक्नु भयो, हेर्न सक्नुहुन्छ, चढिसक्नु भइसक्यो
छाती
गाइस होइन। सुदर्शन दाइ त्यहाँ गइसक्नुभयो
बाबु पहिला उतापट्टि बाँड्नु छोरो, ओ नाति पहिला उतापट्टि बाँड अनि यतापट्टि बाँड।
है गा।
विचार गर, विचार गर,
ल सुदर्शन दाइ के भन्न चाहनुहुन्छ? लास्ट गाह्रो है
बढी लामो नि हुन्छ।
गाइस, ठ्याक्क हजुरको
हो नि
ओ त्यो हाम्रो कुन
हेर।
हेर्नु गाइस, लास्टै बिजोग भयो यहाँ, लुगाभरि कस्तो उनी उलाएछ आमामामा यहाँ। लास्टै गाह्रो भयो यार। वहाँबाट पिङ, यहाँ पिङ वहाँबाट हालेको यति लामो। ए बुढा टर्नै जाउँ भइसक्यो। अब पो दसैँ जस्तो हुन्छ त।
ए यहाँनिर यत्र यत्र यहाँ बहिनीहरू यता यत्र जम्मा भइसके।
यता म पनि छु है गाइज।
यहाँनिर हाम्रो सुशान्त भाइ, ल सुशान्त भाइले पनि भरपुर मात्रामा सहयोग गरे है। ल ल ल ल
बहिनी
पानी ल्याऊ, पानी खाउँ पानी। त्यही ल लिएर जाऊ, लिएर जाऊ ल। त्यसो भए ए पछि पनि सार्न मिल्छ क्या नभए फेरि। सो गाइजहरू यार पिङ त हालियो होइन, अब काफी काठ काट्नु पऱ्यो नि, काफी त्यो बनाउनु पऱ्यो नि जुन बस्नको लागि। त्यसको लागि चाहिँ म उयो काट्न आउन के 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 भन्छ यसलाई चाहिँ थाहा भएन। खुर्पाहरू लिएर आएको छु, चट्ट यसलाई काटेर लिएर जानु पऱ्यो यार। लास्टै गाह्रो भयो नि तर काफीको त्यो पिङ हाल्दा त यार आमामामा लास्ट गाह्रो भयो नि गाइज। उहाँ उता गएर हालेँ, बल्ल बल्ल हालेँ क्या, अझै गाह्रो भइरहेको छ, छाती दुखिरहेको छ पुरै घिर्सिँदै गएको। खासै रुखा चल्न त त्यति आउँदैन त्यति। यो काटेर लिएर गइदिनु पऱ्यो चट्ट लाएर। काटिदिएँ यार, त्यो काटेको। यसले त पुग्ला नि, यसले अझै पुग्दैन कि के हो, यतिले पुग्छ होला। ए मिलाउनु पर्छ यतिमा एउटाले, यति भन्दा पुगिहाल्छ नि। काफी काठ हाल्न यति लामो छ, चट्ट लाएर। आमामामा गाडी अब्बे सर्प आयो भने त यार यहाँनिर त लास्टै गाह्रो पर्छ त यार। सर्प आयो भने त सर्प आउँदैन होला यार, त्यस्तो घारी छ गाइजहरू। एक्लै आएकोमा आउन पनि त्यहाँ पर पाएन मैले। फर्स्ट अब लिएर गएर पिङ हालेपछि कुराहरू रमाइलो हुन्छ, सबलाई रमाइलो हुन्छ नि त, त्यो भएर हो क्या। अब सट्टै लिएर गएर हालिदिन्छु, बनाएर काफी बनाएर हालिदिन्छु चट्ट, त्यहाँ पिङ मच्चिरह। सो गाइजहरू भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। पानीतिर पनि बहुत लगाइरहेको छ क्या, पानीतिर खाना पनि पाएन पानी। अब पानी खाने हो चट्ट लाएर।
ओए वहाँसम्म छोइदिने क्या, रुखको टुप्पासम्म छोइदिने क्या।
आउँदै गरेको विजय दशमीको सबलाई शुभकामना छ है। अनि सो गाइजहरू सबजनालाई मलाई जहाँबाट हेर्नु भएको छ, जता जुन माध्यमबाट हेर्दै हुनुहुन्छ सबलाई विजय दशमी तथा शुभ दीपावलीको धेरै धेरै शुभकामना। ल सो गाइज लास्टसम्म हेरेको thanks for watching this video. So अब नेक्स्ट भिडियोमा भेटौँला गाइजहरू, सधैँ माया गर्दै जानु होला। सो गाइजहरू अब सबैलाई ह्याप्पी दसैँ है। ल गाइजहरू।